गत महिना चिच गुरुङले युट्युबमा ल्याएको नयाँ गीत हावा सरर विवादमा तानिएको छ। 2050 सालमा रेडियो नेपालमा रेकर्ड भएको चर्चित गीत छोडेर आए मसँग हुबहु मिल्दोजुल्दो भएको भन्दै गीतका सर्जकको परिवारले आपत्ति जनाएको छ। गायक राजेन्द्र लम्सालका छोरा तथा कलाकार सागर लम्साल बलेले आफ्नो बुवाको गीतसँग गुरुङको उक्त गीत हुबहु मिलेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत मङ्गलबार एक वक्तव्य जारी गर्दै लम्सालले गीत हटाउन आग्रह गर्दै कुनै पनि संस्थाको आडमा धम्की नदिन भनेका छन्। सागर लम्साल बलेले आफ्नो सामाजिक सञ्जालमा यस्तो लेख्छन्। उनले सुरुमा लेखेका छन्, गुरुङ समाजको आडमा धम्की नदिनुहोला। नयाँ सङ्गीतकारमा सङ्गीत सिर्जनाको कमी हो या पुराना गीतहरूको प्रभाव बढी हो। करिब एक महिना अगाडि रिलिज भएको गायककार चिच गुरुङको आफ्नै युट्युब च्यानलमा राखेको हावा सरर बोलको गीतको सङ्गीत मेरो बुवा राजेन्द्र लम्साल तथा नारायण रायमाझीले गाउनुभएको तथा कृष्ण ओजाट पौडेलले सङ्गीत गर्नुभएको गीत छोडेर आए मसँग हुबहु मिल्दो देखियो। गजबको कुरा त के भने चोरिएको गीत बजारमा आएको केही मिनेटमै मैले यो गीतको सङ्गीत त मिल्दोजुल्दो देखियो भनेर सम्बन्धित पक्षलाई जानकारी गराउँदा तपाईँ जे गर्न सक्नुहुन्छ गर्नुहोस्, मसँग मेरो समाज छ, मेरो तर्फबाट मेरो समाज लड्छ भन्ने जवाफ आयो। बजारमा चोरिएको सङ्गीत भन्ने हल्ला नहुँदासम्म शानसँग सङ्गीतकारमा आफ्नो नाम राखेका चिच गुरुङले अहिले सबैले थाहा पाइसकेपछि युट्युब डिस्क्रिप्सनबाट त आफ्नो नाम हटाएर सङ्गीतको ठाउँमा म्युजिक कलेक्सन मात्रै लेखी ठाउँ खाली राखेको छन्। तर गीत तयार पार्दा शानसँग सङ्गीतकारको प्लेटमा आफ्नो नाम लेखेका चिच गुरुङले युट्युबको डिस्क्रिप्सनबाट सङ्गीतकारको नामबाट आफ्नो नाम हटाए पनि भिडियोमा भने यथावत छ। वास्तविक सिर्जना गर्ने सङ्गीतकार तथा सम्बन्धित पक्षलाई जानकारी नगराई बजारमा गीत आयो, आएको पनि महिनौ भयो, नाम भयो दाम भयो, तर नेपाली लोकदोहोरीलाई केही हदसम्म नियमन गर्ने असली सर्जकको हक हित बोल्ला भन्ने आशा राखेको लोक तथा लोकदोहोरी प्रतिष्ठान पनि यो विषयमा मौन छ। मैले यसको बारेमा प्रतिष्ठानका अग्रजहरूलाई जानकारी गराइरहेँ,
तर थाहा छैन प्रतिष्ठानले कहिले सुन्ने हो। पछिल्लो समय अति नै अपाच्य शब्द राखेर निर्माण गरिएका दोहोरीबारे पनि लोकदोहोरी प्रतिष्ठानले मुख खोलेको छैन। सायद कान पनि नखोलेरै बसेको छ होला। अब जसलाई जसको जे मन लाग्छ चोरी गरी बजारमा नाम र दाम कमाउन पाइने हो भन्दै उनले प्रश्न समेत सोधेका छन्।